Hello everyone, welcome back with the new video. Video आउन चाहिँ अलिकति बढी नै टाइम लाग्यो। मेरो चाहिँ अलिकति हेल्थ कन्डिसन राम्रो थिएन, त्यही कारणले गर्दाखेरि चाहिँ भिडियोहरू अलिक डिले भइरहेको थियो। रिसेन्टली चाहिँ मैले चाहिँ एफटिएमओबाट चाहिँ नेपालको ब्याङ्कमा चाहिँ विड्रल गरेको थिएँ। यदि तपाईँहरूले पुरानो भिडियो हेर्नु भएको छैन भने पुरानो भिडियो गएर पनि चेकआउट गर्न सक्नुहुन्छ। मैले चाहिँ 13 अगस्तमा चाहिँ एफटिएमओबाट चाहिँ पे आउटको लागि रिक्वेस्ट गरेको थिएँ। अनि एफटिएमओले चाहिँ वान डे लगाउँदो रहेछ त्यो पेमेन्ट भेरिफिकेसन गर्न। अनि 14 अगस्तमा चाहिँ, 14 अगस्तको बेलुका चाहिँ मेरो पे आउट चाहिँ प्रोसिड भयो भनेर मलाई मेल आएको थियो। विदिन त्यही 4 टु 5 डेजमा चाहिँ मैले पे आउट पाउँछ भनेर अपडेट आएको थियो मलाई, होइन। अनि त्यसपछि मैले चाहिँ 19 अगस्तमा चाहिँ, अनि मेरो 19 अगस्तसम्म चाहिँ मेरो पेमेन्ट अझै पनि आएको थिएन है। अनि 19 अगस्तमा चाहिँ मैले अब मेरो ब्याङ्कमा बुझ्दाखेरि, किनभने मलाई एफटिएमओले चाहिँ सबै डिटेलहरू पठाइसकेको थियो, स्विफ्ट कपीदेखि लिएर। हाम्रो एफटिएमओको पेमेन्ट चाहिँ स्विफ्टबाट आउने पेमेन्ट चाहिँ वाइजको थ्रु आउटबाट आउँदो रहेछ। अनि वाइज कपीहरूदेखि सबै डिटेलहरू पठाइसकेको थियो, इन्भोइस, पेमेन्ट इन्भोइसहरू सबै आइसकेको थियो। अनि मैले चाहिँ अनि 19 अगस्तमा चाहिँ ब्याङ्कमा अब बुझ्छु भनेर जाँदाखेरि ब्याङ्कमा 19 र 20 चाहिँ फेरि हाम्रो ब्याङ्कमा होलिडे रहेछ, होइन। हाम्रो नेपाल ब्याङ्कको होलिडे रहेछ। हाम्रो जनै पूर्णिमा र गाई जात्रा भएर चाहिँ ब्याङ्क होलिडे थियो। त्यसपछि मैले 21 अगस्तमा ब्याङ्कमा बुझ्न जाँदाखेरि ब्याङ्कमा कुनै पनि पेमेन्ट आएको थिएन है। ब्याङ्कमा चाहिँ कुनै पनि पेमेन्ट आएको छैन अहिलेसम्म। ब्याङ्कले चाहिँ स्टिल कन्सर्न टिमलाई चाहिँ मैले मेल गरिदिइसकेको छु, स्विफ्ट कपीहरू चेक गर्नलाई मैले भनिदिएको छु भनेर मलाई सिद्धार्थ ब्याङ्कले मलाई भनेको थियो। त्यसपछि मैले एफटिएमओलाई पनि मेल गरेँ, मेरो पेमेन्ट चाहिँ अहिलेसम्म आएको छैन, के भएको हो, एकचोटि उताको एफटिएमओको नि हाम्रो पेमेन्ट टिमलाई चाहिँ एकचोटि भनिदिनु भनेर मैले चाहिँ एफटिएमओको सपोर्ट टिमलाई चाहिँ मैले मेल गरेको थिएँ। विदिन 2 टु 3 आवर पछि चाहिँ मलाई एफटिएमओबाट मेल आयो कि पेमेन्ट ब्याक, उनीहरूकै एकाउन्टमा चाहिँ पेमेन्ट फेरि ब्याक आएको छ, होइन। उताको हाम्रो चाहिँ ब्याङ्कमा चाहिँ पेमेन्ट क्यान्सल भयो भनेर मलाई चाहिँ मेल आयो, होइन। अनि एफटिएमओले चाहिँ मलाई कुनै अल्टरनेटिभ मेथड चाहिँ युज गर भन्यो, होइन। अल्टरनेटिभ मेथडमा चाहिँ मलाई अप्सन फेरि एफटिएमओले के दिएको थियो, अरू अरू अप्सन भनेको स्क्रिल दिएको थियो, क्रिप्टो दिएको थियो, अनि ब्याङ्क वायर ट्रान्सफर है। अनि मैले त्यसपछि चाहिँ ब्याङ्क वायर ट्रान्सफरमा चाहिँ अनि मैले मेरो ब्याङ्क डिटेल्स दिएँ है। अनि ब्याङ्क डिटेल्स दिइसकेपछि एफटिएमओले फेरि मलाई मेल ब्याक गर्यो कि तपाईँको पेमेन्ट फेरि पनि प्रोसिड भइसकेको छ भन्यो, होइन। त्यसपछि 22 अगस्तमा चाहिँ मलाई चाहिँ त्यसकै भोलिपल्ट चाहिँ मलाई ब्याङ्कबाट फोन आयो, होइन। ब्याङ्कबाट फोन आएर चाहिँ तपाईँको यसरी यसरी बाहिरबाट पेमेन्ट आएको छ, तपाईँको सोर्स अफ इन्कम के हो भनेर ब्याङ्कले सोध्यो। किनभने तपाईँको कुनै पनि डलरमा पैसा छिरिदिन्छ, यदि पैसा छिरिन्छ भने ब्याङ्कले अभियसली, मलाई थाहा थियो कि ब्याङ्कले चाहिँ सोर्स अफ इन्कम माग्छ होला भनेर, होइन। त्यो भएर म अगाडि नै प्रिपेयर थिएँ। मैले मेरो चाहिँ अगाडि नै मैले अनि मेरो कन्ट्र्याक्टहरू चाहिँ मैले कन्ट्र्याक्ट मेल गरेँ। अनि मेरो इन्भोइस पनि मैले चाहिँ ब्याङ्कलाई प्रोभाइड गरिदिएँ। अनि त्यसपछि ब्याङ्कबाट चाहिँ मलाई चाहिँ 5% ट्याक्स काटेर, टिडिएस टिडिएस सबै काटेर 5% चाहिँ ट्याक्स काट्दो रहेछ हाम्रो, होइन, फरेनबाट आएको इन्कममा चाहिँ। अनि ट्याक्स काटेर अनि मेरो ब्याङ्कमा चाहिँ 22 अगस्तको 3 बजेर 3 बजीतिर चाहिँ मेरो पेमेन्ट रिसिभ भएको छ। तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। हो, यसरी मैले पेमेन्ट त रिसिभ गरेँ, तर यो रिसिभ गर्ने क्रममा चाहिँ मेरो फर्स्ट टाइम त रिजेक्सन भयो। रिजेक्सन चाहिँ के कारणले गर्दा भयो त, होइन? ब्याङ्कले चाहिँ मेरो किन रिजेक्ट गर्यो? एफटिएमओले चाहिँ मलाई उताबाट रिजेक्ट भयो भनेर मलाई भनेको थियो, होइन। एफटिएमओकोमा फेरि पे ब्याक आयो भनेर चाहिँ उतै एफटिएमओकै एकाउन्टमा रिटर्न भयो भनेको थियो। त्यो रिटर्न हुनुको रिजन चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो चाहिँ नेपालमा चाहिँ रिसेन्टली चाहिँ वाइज मनी, होइन, किनकि एफटिएमओको स्विफ्टबाट आउने पेमेन्ट चाहिँ केबाट आउँदो रहेछ भन्दाखेरि वाइज मनी थ्रु आउटबाट चाहिँ पेमेन्ट आउँदो रहेछ, होइन। अनि नेपालमा चाहिँ मैले रिसेन्टली यसो रिसर्च गरेर हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ वाइज मनी चाहिँ अहिले रेस्ट्रिक्ट रहेछ, होइन। मैले वाइज मनीको वेबसाइट र एपमा गएर हेर्दाखेरि नेपालमा चाहिँ अहिले रेस्ट्रिक्ट रहेछ वाइज मनी। त्यही कारणले गर्दाखेरि नि वाइज मनीले रिजेक्ट गरेको पनि हुनसक्छ पेमेन्ट, होइन। त्यही भएर चाहिँ मलाई जे होस्, मलाई चाहिँ एउटा के मेरो जेन्युन रिभ्यू चाहिँ के लाग्यो भन्दाखेरि एफटिएमओले पे चाहिँ दिँदो रहेछ, होइन। किनकि योभन्दा अगाडि नै मैले चाहिँ $800, मेरो योभन्दा अगाडिको मेरो 50K एकाउन्टमा चाहिँ मैले $800 चाहिँ मैले स्क्रिलमा पनि ल्याएको थिएँ। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि पे आउट लिनलाई चाहिँ गाह्रो छैन क्या। पे आउट लिनलाई धेरै डिफ्रेन्ट मेथड छ, होइन। अहिले एफटिएमओमा हाम्रो दुईवटा मेथड, दुईवटा मात्रै लिगल मेथड थियो, होइन। अब अरू फन्डेड एकाउन्ट जस्तो अहिले हाम्रो अल्फा क्यापिटल हब ग्रुपमा, होइन, रिसेन्टली चाहिँ म अल्फा क्यापिटल हब ग्रुपमा पनि मेरो अहिले एकाउन्टहरू फेजहरू चलिरहेको छ, होइन। त्यसको पनि अपकमिङ कन्टेन्टहरू आउँछ, होइन। त्यसमा चाहिँ हाम्रो राइज मनीको पनि अप्सन छ, होइन। नेपालबाट तपाईँले राइज मनीबाट चाहिँ अझै मजाले इजिली गर्न सक्नुहुन्छ। त्यो ब्याङ्क वायर ट्रान्सफर भन्दा पनि अझै इजी हुन्छ, होइन। नेपालबाट तपाईँले गर्दै हुनुहुन्छ राइजहरूबाट भने पनि त्यो पनि एकदम इजी च्यानलहरू छ, जस नेपालमा गर्न सकिन्छ। तपाईँहरूले चाहिँ धेरैजना तपाईँ चाहिँ कसरी विथड्र गर्न सकिन्छ भनेर त्यो चिन्ता लिनुभन्दा पनि कसरी पैसा कमाउन सकिन्छ, होइन, कसरी पे आउट लिन सकिन्छ। एकचोटि तपाईँले पे आउट लिन सक्नु भइसकेपछि पैसा कमाउन गाह्रो हो क्या, पैसा विथड्र गर्न गाह्रो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। यदि तपाईँहरूलाई पैसा कमाउन चाहिँ गाह्रो लाग्छ मलाई, पैसा कमाइसकेपछि पैसा निकाल्ने भनेको विभिन्न मेथडहरू छ क्या। तपाईँको विभिन्न मेथडबाट तपाईँहरूले पैसा इजिली निकाल्न सक्नुहुन्छ। अब जो जो पनि इन फ्युचर एफटिएमओ पर्चेस गर्न खोज्दै हुनुहुन्छ, होइन, एफटिएमओबाट पे आउट लिन खोज्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के सजेसन दिन चाहन्छु भन्दाखेरि, होइन, मेरो जेन्युन एक्सपिरियन्स चाहिँ के भयो एफटिएमओसँग भन्दाखेरि एफटिएमओ यत्तिकै पनि टप वान कम्पनी होइन क्या।
किनभने तपाईँको यदि के गरी पे आउटहरू रिजेक्ट गर्छ भने पनि एफटिएमओले अल्टरनेटिभ मेथडहरू माग्छ होइन, अरू के के मेथड हुनसक्छ। जस एफटिएमओले रेस्पोन्स टाइम पनि एकदम राम्रो छ होइन। तपाईँले मेल गर्नुभयो भने मेलको रिप्लाई पनि एकदम चाँडो आउँछ। एज अ मलाई चाहिँ जहाँसम्म लाग्छ, अहिले प्रप फर्म इन्डस्ट्रीमा एफटिएमओ चाहिँ अलि अलि राम्रो हो होइन। अरू अरू कम्पनीहरू भन्दा चाहिँ मलाई एफटिएमओ चाहिँ अझै राम्रो लाग्छ, किनभने एफटिएमओ चाहिँ मैले पर्सनली पनि दुईवटा पे आउट लिइसकेको छु एफटिएमओमा होइन। योभन्दा मेरो अगाडिको चाहिँ मेरो 50Kको एकाउन्ट थियो एफटिएमओमा, जुनको पे आउट चाहिँ मैले स्क्रिलमा लिएको थिएँ होइन। स्क्रिलमा लिँदा पनि मेरो स्क्रिलमा चाहिँ झन् अहिले यतिको जुन झन्झट त्यतिको झन्झट पनि भएको थिएन। स्क्रिलमा चाहिँ विथिन 24 आवरमा भएको थियो। स्क्रिल चाहिँ मैले फर्स्टली किन रेकमेन्ड नगरेको भन्दाखेरि, किनभने स्क्रिल स्मल एकाउन्टहरूको लागि त राम्रो हो, किनभने जस्तो स्मल पे आउट सपोज होइन, तपाईँको 400, 500 डलर, अब जस्तो 1000 डलरभन्दा मुनि पे आउट आउँदैछ भने स्क्रिल युज गर्नु भन्छु म। किनभने स्क्रिलमा चाहिँ तपाईँहरूको फर्स्ट टाइम लिमिट भनेको जस्तो तपाईँको पैसा स्क्रिलको एकाउन्टमा, तपाईँको एफटिएमओबाट स्क्रिलको एकाउन्टमा पैसा त आउँछ होइन। तपाईँले स्क्रिल भेरिफाई पनि नेपालबाट इजिली हुन्छ है। नेपालबाट तपाईँले पासपोर्ट, नागरिकता डकुमेन्ट सब्मिट गर्नुभयो भने, तपाईँ युट्युबमा गएर "how to verify Skrill account from Nepal" भन्ने सर्च गर्नुभयो भने धेरैवटा भिडियो भेट्नुहुन्छ। तपाईँले स्क्रिल पनि मजाले भेरिफाई गर्नु सक्नुहुन्छ। अनि स्क्रिलमा तपाईँहरूले एफटिएमओमा विथड्र गर्दाखेरि त्यो मेल हाल्नुपर्ने हो, स्क्रिलको मेल एड्रेस हाल्नुपर्ने हो। मेल एड्रेस हालेपछि तपाईँले इजिली स्क्रिलमा पनि विथड्र गर्नु सक्नुहुन्छ। र स्क्रिलमा तपाईँले वालेट हालिसकेपछि स्क्रिल टु तपाईँले ब्याङ्क गर्न सक्नुहुन्न है। स्क्रिलको एउटा ड्र पोइन्ट भनेको स्क्रिल टु हाम्रो नेपालको ब्याङ्कमा पैसा जाँदैन। स्क्रिल टु आउने भनेको हाम्रो अब वालेट, वालेट भनेको इसिया वालेटमा आउने हो। इसियामा वालेटमा आउँदा नि के छ भने स्क्रिलबाट इसिया वालेटमा एकैचोटि त्यो बिग पेमेन्ट आउँदैन। तपाईँले चाहिँ अब सानो सानो पेमेन्ट गरेर बिस्तारै निकाल्नुपर्छ। सपोज तपाईँ जस्तो मैले चाहिँ के गर्थेँ भने 800 डलर चाहिँ मेरो पेमेन्ट थियो। 800 डलरबाट चाहिँ मैले अनि फर्स्टको तपाईँको पेमेन्ट लिमिट भनेको चाहिँ 400 डलरको हुन्छ होइन। तपाईँले चाहिँ स्क्रिलबाट एकचोटिमा चाहिँ तपाईँले इसियामा चाहिँ 400 डलर मात्रै पठाउनु मिल्नुहुन्छ। तर त्यो स्क्रिलको तपाईँको स्क्रिल टु इसियाको पेमेन्ट जुन त्यो टाइम छ नि, त्यो टाइम चाहिँ एकदम कम छ। विदिन 2 मिनटमा स्क्रिलबाट तपाईँले इसियामा 2 मिनटमा तपाईँको ट्रान्जेक्सन हुन्छ। अनि एकचोटि चाहिँ मेरो के भएको थियो भन्दाखेरि ट्रान्जेक्सन मेरो अड्केको थियो होइन। एकचोटि चाहिँ मेरो एक दिन भइसकेको थियो, मेरो स्क्रिल टु इसियाबाट मेरो एकचोटि पेमेन्ट आएन होइन। अनि पेमेन्ट नआउँदाखेरि चाहिँ के गर्नुपर्छ भने तपाईँले स्क्रिलको तपाईँको ट्रान्जेक्सन आइडी हुन्छ होइन, त्यो तपाईँको ट्रान्जेक्सन आइडीले चाहिँ तपाईँले चाहिँ स्क्रिलको सपोर्ट टिमलाई मेसेज गर्नुभयो भने त्यो पनि सल्भ हुन्छ है। गाह्रो चाहिँ छैन स्क्रिलबाट, तर स्क्रिलको अलिकति तपाईँको चार्ज पनि 127 होइन, चार्ज सबै काटेर होइन, तपाईँको चाहिँ 127 डलरको रेटमा पाउनुहुन्छ। नर्मल्ली हाम्रो अब 133 डलर रेट हुन्छ भने 127को रेटमा चाहिँ तपाईँहरूले नर्मल्ली स्क्रिलमा पनि विथड्र गर्नु सक्नुहुन्छ। अब आजको लागि भिडियो यति नै थियो। अब अपकमिङ डेजहरूमा चाहिँ तपाईँहरूलाई कस्तो खालको कन्टेन्ट चाहिरहेको छ, के रिलेटेड चाहिँ तपाईँहरूलाई भिडियो चाहिरहेको छ, त्यो चाहिँ कमेन्ट डाउन गर्नु होला। अनि हामीलाई चाहिँ इन्स्टाग्राममा पनि फलो गर्न नबिर्सिनु होला होइन। इन्स्टाग्राम आइडी मेरो यहाँ स्क्रिनमा छ। अनि टेलिग्राम पनि जोइन गर्न नबिर्सिनु होला। See you guys in the next video.